अन्नङास्यो। आज म फाच्छिमको नियम सम्बन्धीको आज पार्ट 4 लिएर म उपस्थित भइसकेको छु। कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईहरु समक्ष सबैभन्दा पहिला पुगोस्। र आज साथीहरु एकदम बहुत मजा आउनेवाला छ, एकदम मजा आउनेछ वाला छ। कृपया हातमा पेन कपी लिएर बस्नु होला। आज हामी एकदम इम्पोर्टेन्ट यस्तो चिज पढ्दैछौँ कि फाच्छिमको नियम सम्बन्धीको मुटु, हार्ट भन्छ नि, हामी हार्टमा आइपुगिसकेका छौँ। त्यसैले म साथीहरूलाई के अनुरोध गर्छु भने सबैभन्दा पहिला त पेन कपी हातमा हुन जरुरी छ। दोस्रो कुरा एकदम खुल्ला खाली माइन्ड, खाली ब्रेन हुन जरुरी छ। र एकदम अर्को कुरा के हो भने हामीले एकदम फोकस, एभ्रिथिङ is focus भन्छ नि, फोकस हुन जरुरी छ। त्यसैले आज म पार्ट 4 फाच्छिमको नियम सम्बन्धी पार्ट 4 लिएर म उपस्थित भइसकेको छु। पार्ट 4 अब हामी जुन मेन पोइन्टमा आज आइपुगिसकेका छौँ। कृपया अगाडिको भिडियो हेर्नु भएको छैन भने गएर भिडियो हेरिदिनु होला ताकि तपाईहरुलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस्। र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। पार्ट 4 हामी यस्तो कुरामा आइपुगेका छौँ कि जुन हामीले कोरियन भाषा पढ्दा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै अब हो क्या, उच्चारणको नियम सम्बन्धी फाच्छिमको यो पार्ट 4 भनेको मुटु हो क्या, सम्झिनु मुटु, हार्ट। त्यसैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइबका साथ let's start now go. यदि नम्बर 1 मा हेरौँ, यदि फाच्छिममा मतलब तल झुन्डिएर फाच्छिममा र छ र र म बाहेक र र म आएको छैन र यो बाहेक अरू ग न द यो आएको छ, ग न द र म ब स छ ख थ फ यिनीहरूमध्ये जुनसुकै आउन्, तर र र ब आउनु, र र म आउनु भएन। र यो लगत्तै बाहेक दायाँपट्टि द आएमा द को उच्चारण के हुन्छ? द को उच्चारण त हुन्छ। हामीले द को उच्चारण अब के भन्ने? त भनेर पढ्ने, त भनेर पढ्ने, द को उच्चारण त भनेर पढ्ने। यदि फाच्छिममा र म बाहेक दायाँपट्टि, सम्झिने, एकदम सम्झिने, इफेक्टिभ तरिका सम्झिने क्या। यदि अब यो बाहेक अरू के के आउनु पर्यो त? अरू भएभरका सबै क्या। फाच्छिममा भनेको तल झुन्डिएर, तल भनेको के आउनु भएन? र र म आउनु भएन, सम्झिने। र दायाँतिर द आउनु पर्यो, यो बाहेक अरू आएर द आउनु पर्यो। मै उच्चारण यो द चाहिँ के हुन्छ त? त हुन्छ। हामीले भनेको यही हो। पोइन्ट टु बी नोटेड, एकदम सजिलो छ। सो अब के हुन्छ त? फर इक्जाम्पल हेरौँ न त। इक्जाम्पल भनेको फोगी। इक्जाम्पल हेरौँ है त। हामीले के भन्यौँ? दायाँतिर र आउनु भएन, म आउनु भएन, र र म बाहेक भनेको यो बाहेक अरू ज छ फ ब स र र ल म न यो भएभरका सबै क्या आउनु पर्यो। ल हेरौँ है त, एउटा इक्जाम्पल हेरौँ। के भनौँ? यो र र म बाहेक भने र र म छ छैन, यो बाहेक दायाँपट्टि भनेको दायाँपट्टि द आउनु पर्यो, द आयो भनेपछि यो के भयो त? कलाई ओ को, यसको त जको उच्चारण त, दुवैको उच्चारण भने नि त बायाँ आए दको दायाँपट्टि द आए उच्चारण त हुन्छ भनेपछि अब यसको यो हामीले के भनेको छ, जको उच्चारण त हुन्छ भनेर हामीले अगाडि पढिसकेका छौँ। यसको र यो के भयो ता, यो त जो दको उच्चारण त भयो भनेपछि के भयो त? कोत्ता भनेको कोत्ता घुसाउनु। सम्झिने तरिका कोच्नु, कोच्नु भनेको घुसाउनु रहेछ, सम्झिने नि, कोत्ता कोचेर लाने, कोत्ता भनेको घुसाउनु। यो सम्झिने ट्रिक बताउने, कोच्नु भनिदिने यसो सम्झिनको लागि। कोत्ता भनेको घुसाउनु, घुसाउनु भनेको कोच्या जस्तो लागेको थियो त, प्र्याक्टिस ट्राई, कोत्ता घुसाउनु। खा, यो के भयो त? खा व्याप्त, यो खा खलैया खा बलैया व्य, यो ब को उच्चारण के अरे प तल आउँदा के हुन्छ? प उच्चारण हुन्छ खाव्याप। यो द को उच्चारण यदि फाच्छिममा र र म बाहेक पछाडि द आयो भने उच्चारण त हुन्छ। खाव्याप्त भनेको हलुक्का हुनु, हलुक्का हुनु, खाव्याप्त हलुक्का हुनु, हल्का हुनु। अब खाव्याप्त, हामीले खाव्याप्त हलुक्का हुनु के बुझ्ने? खाव्याप्त भनेको हलुक्का हुनु। के भयो त उच्चारण? उच्चारण कलाई आ का, यो तल आएको क काक, यो यताको द त काक्ता भयो, काक्ता। काक्ता भनेको के त? घटाउनु। सम्झिने तरिका हेरे, काक्ता अर्थात् काट्नु, काक्ता, काक्ता घटाउनु, घटाउनु भनेको के रहेछ? काक्ता, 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 काक्ता मिन्स घटाउनु। अब यदि फाच्छिममा र र म आयो भने चाहिँ के हुन्छ त? ल एउटा त्यो इक्जाम्पल हेरौँ है त, point to be noted, point to be noted. यो इक्जाम्पललाई याद गर्ने है त। के भयो? हलाई हि, यो मको उच्चारण अब नर्मल्ली र, यो र आउँदा के हुन्थ्यो फाच्छिममा? ल हुन्थ्यो भने म आउँदा के हुन्छ? म नै हुन्छ। त्यसै के भयो? हिम दलाई दु, रको उच्चारण के भयो? ल भयो। हिम दुल्दा, हिम दुल्दा, हिम दुल्दा, हिम दुल्दा भनेको के हो त? गाह्रो हुनु। सम्झिने, हिँड्दा डुल्दा गाह्रो हुन्छ, हिम दुल्दा सम्झिने हो, प्र्याक्टिस यार, किन मिल्नुपर्छ र सम्झिने हरेक ट्रिक हुन्छ। हिम दुल्दा, हिँड्दा डुल्दा गाह्रो हुन्छ भन्ने। सो एकदम मजासँग पढ्नुपर्छ। यस्तै मजा मजा भिडियो ल्याउनको लागि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला साथीहरू, किनकि म यस्तो मजा मजाका भिडियो सधैँ ल्याउने छु। र अर्को नियममा जाउँ हामी, यो भइसक्यो ल। अर्को नियम नम्बर 2 मा हेरौँ है त। यदि फाच्छिममा, यदि ल मैले भाषा मिलाइन, भाषा मिलाएर लेख्नु होला। यदि फाच्छिम भनेको तल, यदि फाच्छिममा द आयो र त्यसपट्टि त्यो दायाँपट्टि, त्यस लगत्तै दायाँपट्टि द आए, द नै आए, दुवैको उच्चारण के हुन्छ? दुवैको उच्चारण यसको नि यसको नि दुवैको उच्चारण त हुन्छ। भाषै लेख्ने विचार गरे। यदि सँगसँगै लेख्नु है त। यदि फाच्छिममा द आए लगत्तै, आए लगत्तै दायाँपट्टि द नै आएमा, द नै आएमा, द नै आएमा दुवैको उच्चारण त हुन्छ। के भन त यहाँ एकदम ख्याल गर्नुपर्ने कुरा हेरौँ है, एकदम एकदम याद गर्ने। यति यो भने हाट हो, कोरियन भाषाको हाट हो। यति कुराहरू थाहा पायौँ भने हामीले पाठ सरर पढ्न सक्छौँ। पढ्न सकेपछि मिनिङ कण्ठ गर्न हुन्छ, एकदम सजिलो हुन्छ। त्यसैले अब यहाँ के भयो त भन्दा यदि फाच्छिममा ल द छ र लगत्तै दायाँपट्टि, पहिला यहाँ तल द आउनु पर्यो। इक्जाम्पल हेरौँ है त, इक्जाम्पल हेरौँ, प्रष्ट भइहालिन्छ। के भन्नु यहाँ, के भन्नु, फाच्छिममा द, फाच्छिममा द आउनु पर्यो। फाच्छिममा द, यहाँ फाच्छिममा द छ त छ नि। अनि ल आए लगत्तै, यो आए लगत्तै दायाँपट्टि, यो दायाँ नै हो, दायाँपट्टि, दायाँपट्टि द नै आएमा, द नै आएमा छ, फाच्छिममा द, दायाँपट्टि द, द नै आएमा दुवैको उच्चारण त हुन्छ। भनेपछि यो के भयो त? फात्ता भयो। फलाई बलाई बात्ता हुनुपर्ने, किनकि ब आउँदा फ हुन्छ। फात्ता, फात्ता, फात्ता भनेको प्राप्त गर्नु। अर्को उदाहरण हेरौँ है। यहाँ हेर, फाच्छिममा द, फाच्छिममा द आयो, आयो, लगत्तै दायाँपट्टि द भनेपछि थुत्ता। के भयो? थुत्ता। थुत्ता भनेको प्राप्त, सुन्नु। थुत्ता भनेको के हो त? सुन्नु। त्यसै अर्को एउटा ल ट्राई टु मेक। ल यो के हुन्छ यसो ट्राई गर्न त, एक मिनट टाइम है त। यो के हुन्छ त्यसको लेख्नु। ल यो के भयो त भन्दाखेरि मलाई मी तल आयो फाच्छिममा द, लगत्तै दायाँपट्टि द, दुवैको उच्चारण त, मलाई मी, मलाई यो त इ हो नि, मी तलको त, यता द आउँदा त, मित्ता। मित्ता भनेको के त? विश्वास गर्नु, विश्वास गर्नु। Let's hope सबैलाई राम्रै लागिरह होला, प्रतिक्रिया दिनु होला, सब्सक्राइब गर्नु होला। मेन त यस्तो भिडियोहरू कन्टिन्यू आउनेछन्। र अब नियम नम्बर 4 मा जाउँ। 0 लेभलदेखि हामी एडभान्स लेभलसम्म पुग्नेछौँ। 3 मा हेरौँ है त। अब फाच्छिमको नियम 3 मा पोइन्ट टु बी नोटेड, एकदम ख्याल गर्नुपर्ने। यदि तल, सर्टकटमा पहिला बुझाउँछु अनि म भाषा लेख्छु। यदि तल, यो भयो एरोले बुझ्नु कि यस्तो तल फाच्छिम, यदि फाच्छिममा ग आयो र त्यस लगत्तै दायाँपट्टि, त्यस लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण क हुन्छ। यो दुइटै ग ग जोडिएर क भनेको होइन, यसको ग को उच्चारण नै क, यसको उच्चारण नै क, दुवैको उच्चारण के हुन्छ? क हुन्छ। ल बी रेडी गाइज, हामी भाषामा लेख्छौँ अब यही कुरालाई। यदि फाच्छिममा ग आयो, लगत्तै दायाँपट्टि, लगत्तै दायाँपट्टि ग नै आएमा, ग नै आएमा, ग ग को उच्चारण आएमा उच्चारण दुवैको उच्चारण, दुवैको उच्चारण के हुन्छ त? क हुन्छ। दुवैको उच्चारण क हुन्छ। ल यहाँ हामीले के भन्नु, नियमले एकदम फोकस गर्नु। यदि फाच्छिममा तल ग आयो, यहाँ एकदम ख्याल हेर्नुपर्ने कुरा, यो कुरालाई एकदम ख्याल गर्नुपर्छ है। मैले जुन जुन राउन्ड लगाएको छु सोच्नुहोस् कि त्यो इम्पोर्टेन्ट कुराहरूमा छ। यदि फाच्छिममा ग लगत्तै दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। दुवैको उच्चारण क हुन्छ। सो let's start. Example, फोगी भनेको के हो त? उदाहरण। ल ठ्याक्क यहीँ माथिको डेफिनेसनसँग हामी कम्पेयर गरेर हेरौँ है त। यदि फाच्छिममा ग र दायाँपट्टि लगत्तै ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। भनेपछि हलाई हा, यो क को क आदि क, यो क को पुराको हा, कलाई यो क्यो, हाक्यो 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 भनेको विद्यालय, स्कुल। अर्को उदाहरण हेरौँ। अगाडि थे हाक्यो, थे हाक्यो, थे हाक्यो भनेको के हो त? विश्वविद्यालय। अर्को हेरौँ, के भयो? हाक्की। आफै लेख्नु है अब उच्चारण चाहिँ यो के भयो? हलाई हा, यो क क कि, हाक्की। हाक्की भनेको सेमेस्टर, हाक्की भनेको सेमेस्टर। I hope guys बुझ्दै हुनुहुन्छ होला। यदि बुझ्नु भएन भने कुनै कुरा कमेन्ट गरिदिनु होला, म त्यसको रिप्लाई सहित म फेरि उपस्थित हुने नै छु, ताकि मैले पढाएको कुराहरूलाई कुनै दिन गएर काम लागोस्। So I will try to make perfect बनाउने एकदम ट्राई गर्नेछु। र अब फाच्छिमको अर्को नियम हेरौँ है। नियम नम्बर 4। नियम नम्बर 4, यदि फाच्छिममा ब छ र लगत्तै नआएमा ब को उच्चारण म र न को उच्चारण न नै हुन्छ, न नै हुन्छ, न नै हुन्छ। ल यहाँ के भनौँ? यदि फाच्छिममा हेरौँ है, यदि फाच्छिममा ब छ र लगत्तै नआएमा दुवै ब को उच्चारण के हुन्छ? म र न को उच्चारण न नै हुन्छ। के भयो? खलाया खा ब। यदि हेरौँ है, let's start. अब यहाँ हेरौँ, यहाँ हेर, यदि फाच्छिममा ब छ र लगत्तै नआएमा ब को उच्चारण म र न, ब को उच्चारण म हुने साथै के भयो? खलाया खा खाम, ब को म खाम, नलाई नि खाम नि, दलया दा खामनिदा। खामनिदा भनेको के त? जान्छु, जान्छु। के भयो त? हाम्निदा, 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 हाम्निदा भनेको के? गर्छु, जान्छु, गर्छु, खान्छु, खेल्छु, खोज्छु, छात्सुम्निदा खोज्छु, गर्छु, हाम्निदा थाम्निदा चढ्छु। Let's more practice. But so I hope you are happy now.
अब एउटा पोइन्ट है, पोइन्ट एकदम ख्याल गर्ने। अब यस्तो मजाको आउँदैछ है, आएको सुरु हुन्छ एकदम एकदम क्या ह्याप्पिली ह्याप्पिली। यो एकदम यो पोइन्टलाई एकदम तपाईँहरूले एकदम ख्याल गर्नु होला है। यदि फाच्छिममा ग आयो, द आयो, ब आयो, ज आयो, स आयो, यदि ग द ब ज स कहाँ आयो? फाच्छिममा आयो भने यिनीहरू के हुन्छ? यदि यस्तो रूपमा के हुन्छ अरे भने ग को क, द को द, ब को प, ज को च, स को स उच्चारण हुन्छ। यदि ग द ब स ज स गरी पाँचवटा व्यञ्जन ग द ब स, याद गर्नु है, यो एकदम ग द ब स ज स, यदि पाँचवटा व्यञ्जन कुनै पनि शब्दको तल झुन्डेर आई त्यस लगत्तै यिनीहरू तल, याद गर्नु है, यिनीहरू म भाषा त म लेख्छु नै, एकदम याद गर्नु है, यिनीहरू फाच्छिममा आई लगत्तै दायाँपट्टि यिनीहरू मध्ये कुनै एक आएमा ग फाच्छिममा ग आयो र द आयो भने ग के हुन्छ? क उच्चारण हुन्छ। यदि फाच्छिममा यिनीहरूमध्ये कुनै आयो र यिनीहरूमध्ये दोहोरिएर क्या दायाँपट्टि र दायाँ के अरे पछाडि बायाँ फाच्छिममा र बायाँपट्टि आए के हुन्छ? मध्ये कुनै एक आएमा पछिल्लो व्यञ्जनलाई डबल कन्सोनेन्ट क भए क भए ग भए क, द भए द, ब भए प, ज भए च, स भए स गरी उच्चारण गर्नु पर्दछ। लेट्स हेरौँ है, के भन्यो यसले, यो नियमले भन्न खोजेको के भने यदि फाच्छिममा ग द ब ज स मध्ये कुनै शब्द झुन्डेर आई त्यस लगत्तै यिनीहरू मध्ये कुनै झुन्डेर आई कुनै तल झुन्डिएर आई लगत्तै ग द ब ज स मध्ये कुनै एक आएमा पछिल्लोको उच्चारण के हुन्छ? डबल हुन्छ, डबल कन्सोनेन्ट हुन्छ। ल अब for example let's start now. के भन, फाच्छिममा ग द ब स मध्ये कुनै एउटा हुनु पर्यो। अब कुनै ब आयो र त्यस लगत्तै यिनीहरू मध्ये कुनै आयो भने पछाडिको उच्चारण के हुन्छ? डबल हुन्छ। भनेपछि यसको उच्चारण डबल हुन्छ। भनेपछि यो के भयो त? हा पको प, हाप क्याक, क, यो ग को उच्चारण के हुने भयो? क हुने भने क्याक, यो क, हाक्याक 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 भनेको उत्तीर्ण। त्यसरी अर्को हेरौँ है त। यहाँ सलाई सी, ब को उच्चारण प हुन्छ। यदि ब पछाडि लगत्तै ब नै आयो भने पछाडिको के हुन्छ? डबल उच्चारण हुन्छ। सिपुन, सिपुन भयो। के भयो? सिपुन, सिपुन भयो। सिपुन भनेको के त? 10 मिनट।
सलाई उ सु। यदि फाच्छिममा द छ र लगत्तै क आयो भने पछाडिको के भयो? ग आयो भने पछाडिको क भयो भनेपछि के भयो त उच्चारण? सलाई उ सु, सलाई उ सु। दको यो फाच्छिममा यो त भयो, सुत द आउँदा त हुन्छ, सुत यो ग यो क यो ग क भयो, सुत कलया का रिक, सुत्कारक, सुत्कारक, सुत्कारक भनेको के भयो त? चम्चा। अर्को हेरौँ, फाच्छिममा स आयो, फाच्छिममा स आयो र लगत्तै यिनीहरू ग द ब स ज मध्ये एउटा आयो, द आयो भने पछाडिको उच्चारण त हुन्छ भनेपछि यो के भयो त भन्दा फित स आउँदा त हुन्छ, यो द आउँदा नि फेरि के भयो त? डबल दको त के भयो? दको डबल द द त, फित्ता। फित्ता भनेको कपाल कोर्नु, कपाल कोर्नु। यो के भयो त? द आउँदा थ उच्चारण हुन्छ, थप्ता, थप्ता भनेको गर्मी हुनु। आजलाई यति नै गरौँ साथी हो। आउने पार्ट 5 पुनः आउने नै छ, प्रतीक्षामा रहनु होला त। हामी एकदम मुटुमा छौँ, यो एकदम ख्याल गरेर यदि कुनै कुराहरूमा यहाँमध्ये कुनै कुराहरू बुझ्नु भएन केही भने कृपया कमेन्ट गरिदिनु होला। हामी एकदम मुटुमा छौँ, यो हामी एकदम क्लियर भएर जानुपर्छ। सो त्यसको लागि सबैभन्दा भिडियो पोस्ट हुने साथै आएको थाहा पाउनलाई के गर्नु पर्यो? सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा टिङ्ग घन्टी बजाइदिनु होला। हस् त, धन्यवाद।